So hello and namaste juniors, standing in front of you is Prashant Mishra and today we are going to learn electricity. जुन हामी पहिलाको पार्टमा गरेका थियौँ, पार्ट 1 मा इलेक्ट्रिसिटी पढेका थियौँ, त्यसको बाँकीको पार्ट आज हामी यो भिडियोमा कभर गर्नेछौँ। सो आज हाम्रो सेकेन्ड पार्टको फर्स्ट टपिक हो डाइनामो। अब यो डाइनामो भनेको के हो? डाइनामो भनेको एउटा यस्तो डिभाइस हो जसले के गरिदिन्छ, मेकानिकल इनर्जीलाई यसले के गरिदिन्छ, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिदिन्छ। बुझ्नुभयो डाइनामो भनेको के हो? So it is a device which convert mechanical energy into electrical energy. यसले के गरिदिन्छ, मेकानिकल इनर्जीलाई यसले के गरिदियो, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिदियो। क्लियर छ? डाइनामो भनेको बुझ्नुभयो, डाइनामोको डेफिनेसन। अब हामी एकचोटि अब यसको स्ट्रक्चर हेर्छौँ, यो कसरी काम गर्छ है। सी, अब डाइनामोको एकचोटि पहिला म फिगर बनाइदिन्छु स्ट्रक्चर, त्यसपछि म बुझाउँछु यो कसरी काम गर्छ। सो डाइनामो अलिकति म मेरो फिगर विक छ, सो तपाईँहरू अब एडजस्ट गर्नु होला, बुझ्नु होला यहाँनिर है। सो के डाइनामो बनाउँदा सबभन्दा पहिला यस्तो यो लिने, त्यसपछि इन this way हामी के गर्छौँ, डाइनामो बनाउँछौँ। तपाईँहरू पनि इक्जाममा यसलाई मजाले स्केलले कोर्नुहुन्छ भने यो एकदमै मजाको फिगर आउँछ। सो अब यसको भित्र हामी यो कोइल राख्नलाई यो बनाइदिन्छौँ यस्तो। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो फिगर बनाउँदा? त्यसपछि हामी के गरिदिन्छौँ यसमा, यो हाम्रो डाइनामोको हेड भयो है, यो डाइनामोको हेड हुन्छ जसले यसले के गरिरहेको हुन्छ, यसले म्याग्नेट, पर्मानेन्ट म्याग्नेटलाई यसले होल्ड गरिरहेको हुन्छ। यो हाम्रो के भयो, यो हाम्रो भयो डाइनामोको हेड। बुझ्नुभयो? बुझ्नुभयो? अनि यहाँ हाम्रो के हुन्छ, यो कोइल बेरिएको हुन्छ, ठिक छ। अनि यहाँनिर यो कनेक्टेड हुन्छ यहाँनिर, अनि यो हाम्रो वायर हुन्छ। क्लियर छ? सो यो हाम्रो के हो, यो हो डाइनामो हेड। के हो यो? Dynamo head. Clear छ? यो के हो हाम्रो डाइनामो हेड हो। त्यसपछि यो हाम्रो के हो, यो हाम्रो म्याग्नेट हो। त्यसपछि यो हाम्रो के हो, यो हाम्रो कोइल हो है। यति मात्रै थाहा पाए तपाईँहरू मजाले डाइनामो बुझ्नुहुन्छ। सो के हुन्छ अब, जसरी बाइसाइकलले यो डाइनामो कहाँ लागेको हुन्छ, बाइसाइकलको त्यो ब्रेक लाउने ठाउँमा, साइकलको के हुन्छ, ब्रेक लाउने ठाउँमा लागेको हुन्छ। सो जसरी के हुन्छ, साइकलको जुन व्हिल छ त्यो रोटेट हुन्छ, अनि यसले के गरिदिन्छ, त्यो साइकलको व्हिललाई यो डाइनामोलाई रोटेट गर्न स्टार्ट, यो डाइनामो हेडलाई रोटेट गर्न स्टार्ट गरिदिन्छ। सो यो डाइनामो हेड केसँग कनेक्टेड छ, म्याग्नेटसँग। सो यो जसरी डाइनामो हेड रोटेट गर्न स्टार्ट भयो भने के हुन्छ, हाम्रो म्याग्नेट पनि रोटेट गर्न स्टार्ट गरिदिन्छ। के गर्छ, म्याग्नेट रोटेट गर्न स्टार्ट गरिदिन्छ। क्लियर छ? र यहाँनिर जुन कोइल छ, यो कोइलले के फिल गर्छ, चेन्ज इन म्याग्नेटिक फ्लक्स उसले फिल गर्छ र त्यसको कारण के हुन्छ, यहाँनिर इएमएफ जेनेरेट हुन थाल्छ, इलेक्ट्रोमोटिभ फोर्स जेनेरेट हुन थाल्छ र त्यसपछि यो कोइलले के गरिदिन्छ, करेन्ट प्रड्युस गर्न थाल्छ। बुझ्नुभयो के भयो? सबभन्दा पहिला जुन बाइसाइकलको हाम्रो जुन व्हिल छ त्यसले के गरिदिन्छ, डाइनामो हेडलाई रोटेट गर्न थाल्छ। सो डाइनामो हेड जसरी रोटेट गर्न थाल्यो भने यो के भयो हाम्रो, यो म्याग्नेटलाई रोटेट गर्न थाल्छ। सो एउटा कुरा के याद राख्नु होला, यो जुन रोटेटिङ पार्ट छ है, यो जुन रोटेटिङ पार्ट छ यसलाई हामी के भन्छौँ, आर्मेचर। के भन्छौँ हामी यसलाई, आर्मेचर भन्छौँ। र जुन हाम्रो स्थिर पार्ट छ यहाँदेखि यहाँसम्म, यसलाई हामी भन्छौँ स्टेटर। ठिक छ? जुन रोटेटिङ पार्ट हुन्छ त्यसलाई हामी सधैँ आर्मेचर भन्छौँ। कुनै पनि तपाईँको मेसिनको रोटेटिङ पार्टलाई हामी आर्मेचर भन्छौँ। सो फेरि एकचोटि भनिदिइरहेको छु, डाइनामो कसरी काम गर्छ। जसरी बाइसाइकलले के गर्छ, डाइनामोको हेडलाई रोटेट गराउन, जसरी बाइसाइकलको व्हिल रोटेट हुन्छ, डाइनामो हेड त्योसँग कनेक्टेड हुन्छ। जो यो बाइसाइकलको व्हिल यहाँनिर अनि डाइनामो हेड यहाँनिर हुन्छ कनेक्टेड। सो जसरी यो रोटेट गर्न थाल्छ, हाम्रो डाइनामो हेड पनि रोटेट गर्न स्टार्ट गरिदिन्छ। सो जसरी डाइनामो हेड रोटेट गर्न स्टार्ट गरिदियो, म्याग्नेट पनि रोटेट गर्न स्टार्ट गर्यो र म्याग्नेट जसरी कन्डक्टर नजिक रोटेट गर्न स्टार्ट गर्यो भने के हुन्छ, त्यहाँनिर म्याग्नेटिक फ्लक्समा चेन्जेस आउँछ। सो म्याग्नेटिक फ्लक्समा जसरी चेन्जेस आउँछ त्यहाँनिर के हुन्छ, इएमएफ इन्ड्युस्ड हुन थाल्छ र इएमएफ इन्ड्युस्ड भयो भने के हुन्छ, त्यो कोइलले करेन्ट प्रड्युस गर्न थाल्यो र त्यसपछि के हुन्छ, हाम्रो लाइट त्यहाँनिर बाइसाइकलको लाइट ग्लो हुन्छ। बुझ्नुभयो हाम्रो डाइनामो कसरी काम गर्छ? सबभन्दा पहिला के गर्यो, बाइसाइकल व्हिलले डाइनामो हेडलाई रोटेट गर्यो, डाइनामो हेडले म्याग्नेटलाई रोटेट गर्यो, म्याग्नेटले को रोटेटको कारण त्यहाँनिर म्याग्नेटिक फिल्डमा चेन्ज आयो, त्यसको कारण त्यहाँनिर इएमएफ इन्ड्युस्ड भयो र इएमएफ इन्ड्युस्ड भएपछि त्यो कोइलले के गर्यो, करेन्ट प्रड्युस गर्न थाल्यो र करेन्ट प्रड्युस भएको कारणले के हुन्छ, जुन हाम्रो बाइसाइकलको अगाडिको बल्ब हुन्छ त्यो के हुन्छ, ग्लो गर्न थाल्छ। र एउटा कुरा याद राख्नु, जति फास्ट के हुन्छ हाम्रो बाइसाइकलको व्हिल जति फास्ट रोटेट गर्छ त्यति के हुन्छ, बढी त्यहाँनिर करेन्ट प्रड्युस हुन्छ। क्लियर छ? सो डाइनामोको वर्किङ बुझ्नुभयो तपाईँहरू?
ओके, सो यी बुझ्नु भएन भने फेरि एकचोटि पछाडि जानु र त्यसपछि मजाले एकचोटि फेरि हेर्नु। तपाईँहरू म दुई तीनचोटि एक्सप्लेन गरिदिएको छु डाइनामोको। तपाईँ के गर्नुहुन्छ, मजाले जुन वर्किङ छ त्यो मजाले बुझ्नुहुन्छ है। सो वर्किङ यही हो डाइनामोको। डाइनामो भनेको एउटा के भन्छ, एउटा डिभाइस हो जसले के गरिदिन्छ, मेकानिकल इनर्जीलाई यसले के गरिदिन्छ, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ र स्ट्रक्चर प्लस वर्किङ डाइनामोको यही हो। क्लियर छ? बुझ्नुभयो? ओके, सो अब हामी आफ्नो आफ्नो नेक्स्ट टपिकमा जान्छौँ। ओके, सो हाम्रो अब नेक्स्ट टपिक हो, हाम्रो नेक्स्ट टपिक हो जेनेरेटर है। यो जेनेरेटर भनेको के हो? जे डाइनामोको डेफिनेसन हुन्छ जेनेरेटरको पनि डेफिनेसन त्यही हो। जेनेरेटर पनि भनेको के? Generator is a device which convert mechanical energy into electrical energy. Clear छ? जेनेरेटरले पनि के गरिदिन्छ, के गर्छ तपाईँलाई, मेकानिकल इनर्जीलाई उसले के गर्छ, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिरहेको हुन्छ। क्लियर छ? जेनेरेटर र डाइनामोको डेफिनेसन सेम हामी लेख्ने। क्लियर छ? ओके, सो अब म तपाईँहरूलाई यसको वर्किङ बुझाउँछु है। यो कसरी काम गर्छ, जेनेरेटर अब काम कसरी गर्ने हो। सी, सबभन्दा पहिला जेनेरेटरको स्ट्रक्चर कस्तो हुन्छ। सो जेनेरेटरलाई तपाईँहरू एकदमै मजाले बुझ्नु, जेनेरेटर टपिक एकदमै बडो इजी छ र एकदमै इजिली जसरी डाइनामो काम गर्छ यो पनि अलमोस्ट त्यस्तै काम गर्छ। क्लियर छ? सो एकदमै इजिली बुझ्नु है। के हुन्छ, सबभन्दा पहिला हामी के गरिदिन्छौँ, एउटा म्याग्नेट लिन्छौँ है। यहाँनिर यो एउटा म्याग्नेट, क्लियर छ? र त्यसपछि यो एउटा म्याग्नेट, यो दुइटै म्याग्नेटलाई हामी के गरिदियौँ, प्लेस्ड गरिदियौँ, एक ठाउँमा राखिदियौँ। यो हाम्रो के हो, यो हाम्रो म्याग्नेट। क्लियर छ? यो के हो हाम्रो, यो हो म्याग्नेट। Are you clear? Magnet छ। अब जसरी यो दुईटा म्याग्नेट राखिदियो भने यो दुईटाको बिचमा के हुन्छ, म्याग्नेटिक लाइन अफ फोर्स आफै प्रड्युस हुन्छ। यो म्याग्नेटिक लाइन अफ फोर्स हो हैन, यो म्याग्नेटिक लाइन अफ फोर्स हो। अब दुईटा म्याग्नेट राख्ने बित्तिकै त्यसमा म्याग्नेटिक लाइन अफ फोर्स आफै प्रड्युस हुन थाल्छ। त्यसमा हामी के गरिदिन्छौँ, एउटा रेक्टेङ्गल सेपको कन्डक्टर, भन्नाले यस्तो टाइपको कन्डक्टर है, यस्तो टाइपको हामी कन्डक्टर, यस्तो टाइपको कन्डक्टर जसमा के छ, इलेक्ट्रोनहरू के छ, स्थिर छ। के छ, इलेक्ट्रोनहरू स्थिर छ। सो के इलेक्ट्रिसिटी कति बेला प्रड्युस हुन्छ? सो जुन बेला तपाईँ कन्डक्टरमा इलेक्ट्रिसिटीलाई फ्लो गराउन स्टार्ट गरिदिनु, के गर्न, भोल्टेज जसरी उसलाई दियो भोल्टेजले पुस गरिदिन्छ त्यसलाई, अनि के हुन्छ तपाईँको इलेक्ट्रोन फ्लो हुन स्टार्ट हुन्छ। त्यसको कारण के हुन्छ, इलेक्ट्रिसिटी बन्न स्टार्ट हुन्छ। क्लियर छ? सो एनी how के गर्नु छ, यो यहाँको इलेक्ट्रोनलाई के गराउनु छ, मुभ गराउनु छ। बुझ्नुभयो? सो जस्तै तपाईँ बुझ्न सक्नुहुन्छ, यो एउटा कन्डक्टर हो, कन्डक्टरको इलेक्ट्रोन के छ, सबै यताउता छरिएको छ कि एक ठाउँमा छैन कोही, सबै यताउता छरिएको छ। अब जबसम्म यसलाई स्ट्रेट वेमा मुभ गराउँदैन त्यति बेलासम्म के हुन्छ, यो यहाँनिर इलेक्ट्रिसिटी प्रड्युस हुँदैन। सो त्यसलाई स्ट्रेट वेमा, यसको इलेक्ट्रोनलाई स्ट्रेट वेमा मुभ गराउन के गर्नुपर्छ, हामीलाई यो कन्डक्टरलाई उठाएर के गर्नुपर्छ, यहाँ राखिदिनुपर्छ। के गर्नुपर्छ, यो कन्डक्टरलाई उठाएर यहाँ समातेर यहाँ जसरी हामी बिचमा राखिदियो के हुन्छ, यहाँ यो जुन इलेक्ट्रोन छ त्यो फ्लो हुन थाल्छ। यसलाई तपाईँ यस्तो बुझ्न सक्नुहुन्छ, यो तपाईँको क्लासको बच्चा यताउता छरिएको इलेक्ट्रोन, यताउता छरिएको, यताउता छरिएको, तर जसरी क्लासमा कोही स्ट्रिक्ट टिचर आउने छिर्ने बित्तिकै के हुन्छ तपाईँको, त्यहाँनिर सबै बच्चा के हुन्छ, एउटा डिसिप्लिनमा आइदिन्छ। बुझ्नुभयो? सो के हुन्छ, अब यो कन्डक्टरलाई हामी के गरिदिन्छौँ, यहाँनिर प्लेस गरिदिन्छौँ। सो यो कन्डक्टरलाई जसरी हामी यहाँनिर प्लेस गरिदिन्छौँ, अब यो के भयो तपाईँलाई, यो इलेक्ट्रोनहरूलाई आफ्नो यो म्याग्नेटिक फिल्डको इनर्जीले यसले के गरिदिन्छ, यसलाई इलेक्ट्रोनहरूलाई मुभ गराउन स्टार्ट गरिदिन्छ। क्लियर छ? र जसरी यसले मुभ गराउन स्टार्ट गरिदिन्छ, यो रोटेट गर्छ के, यो रोटेट गर्न स्टार्ट गरिदियो, यो के भयो, यो हाम्रो कन्डक्टरले के गरिदियो, रोटेट गर्न स्टार्ट गरिदियो। सो जसरी यो रोटेट गर्न स्टार्ट गरिदियो अनि के हुन्छ, त्यहाँनिर इलेक्ट्रोनहरू मुभ गर्न स्टार्ट गरिदियो। त्यसको कारण के हुन्छ, त्यहाँनिर इएमएफ इन्ड्युस्ड हुन्छ र त्यसपछि त्यो के हुन्छ, कोइलले तपाईँलाई के गर्छ, त्यो इलेक्ट्रिसिटी प्रड्युस गर्न थाल्छ। बुझ्नुभयो के भयो? दुईटा म्याग्नेट लिने, दुईटा म्याग्नेटको बिचमा एउटा कन्डक्टरलाई प्लेस गर्ने, त्यो कन्डक्टर के हुन्छ, त्यो म्याग्नेटिक फिल्डको कारण रोटेट गर्न थाल्छ र त्यहाँनिर इएमएफ प्रड्युस हुन्छ due to change in magnetic field र त्यसपछि के हुन्छ, त्यहाँबाट त्यो कोइलले के गर्छ, इलेक्ट्रिसिटी प्रड्युस गर्न थाल्छ। बडो इजी छ हो। अब यसमा के भइसक्यो, अब इलेक्ट्रिसिटी प्रड्युस हुन थाल्यो। अब यहाँबाट इलेक्ट्रिसिटीलाई बाहिर लिएर आउनु छ। सो कसरी बाहिर लिएर आउने? सो जसरी अब यो हेर्नु, यो दुईटा कन्डक्टरको पार्ट छ हैन, यो दुईटा कन्डक्टरको पार्ट छ, यहीँ छ नि हाम्रो, यो दुईटा हेर्नु त, यो दुईटा पार्ट छ। अब यो दुईटा रोटेट गर्दैछ हैन, यताउता रोटेट गर्दैछ। अब यो रोटेट गर्दाखेरि के हुन्छ, यो त समात्छ। अब डाइरेक्टली म के गरिदिन्छु, यसमा वायर लगाइदिने हैन, डाइरेक्टली यस्तो वायर लगाइदिने, वायर जसरी हामी डाइरेक्टली यहाँनिर लगाइदिन्छौँ भने के हुन्छ, त्यो अल्झिन्छ के, वायर के हुन्छ, अल्झिन्छ। सो त्यो अल्झिनबाट बचाउनलाई हामी के गरिदिन्छौँ, यहाँनिर हामी के गरिदिन्छौँ, यहाँनिर स्लिप रिङ लाउँछौँ। के लाउँछौँ? स्लिप रिङ। के लाउने? स्लिप रिङ लाउने। के? अल्झिनबाट बच्नलाई। अब के हुन्छ? अब यो स्लिप रिङको बेसमा रोटेट गर्न थाल्यो, बुझ्नुभयो? स्लिप रिङ लगाइदिन्छौँ। त्यसपछि यहाँनिर एउटा कार्बन ब्रस हामी लगाइदिन्छौँ। यो कार्बन ब्रस पनि यहाँनिर एउटा हामी राखिदियौँ र कार्बन ब्रसमा अब यहाँबाट वायर कनेक्टेड गरिदिन्छौँ र यहाँनिर हाम्रो के हुन्छ? अब यो बल्ब हाम्रो ग्लो हुन्छ। Are you clear? Generator कसरी काम गर्छ? सबभन्दा पहिला के गर्ने? हामी दुईटा म्याग्नेट लिने, दुईटा म्याग्नेटको बिचमा के हुन्छ? आफै magnetic line of force produce हुन थाल्छ। त्यसको बिचमा हामी कन्डक्टरलाई राखिदिने। कन्डक्टर राख्ने बित्तिकै के हुन्छ? त्यो रोटेट गर्न थाल्छ र त्यो change in magnetic flux, due to change in magnetic flux त्यहाँनिर इएमएफ इन्ड्युस्ड हुन्छ र इएमएफ इन्ड्युस्ड भएपछि के हुन्छ? त्यो कोइलले इलेक्ट्रिसिटी प्रड्युस गर्न थाल्छ र जसरी इलेक्ट्रिसिटी प्रड्युस गर्न थाल्यो, त्यसपछि हामी के गरिदिन्छौँ? कार्बन ब्रस कनेक्ट गरिदिन्छौँ। कार्बन ब्रस, यसको नाम के? कार्बन ब्रस, कार्बन, सरी, यो कार्बन ब्रस होइन, यो हाम्रो स्लिप रिङ हामी राखिदिन्छौँ। के? स्लिप रिङ, यो हाम्रो स्लिप रिङ, स्लिप रिङ र त्यसपछि यो हाम्रो के हो? यो हाम्रो कार्बन ब्रस, कार्बन ब्रस। अनि त्यसपछि के हुन्छ? हाम्रो यो वायरको थ्रुबाट इलेक्ट्रिसिटी बाहिर गइदिन्छ। सो जेनेरेटर यसरी वर्क गर्छ। अब यहाँबाट समटाइम तपाईँलाई क्वेसन सोधिदिन्छ, जुन जेनेरेटरको इलेक्ट्रिसिटी प्रड्युस गर्ने क्यापेसिटी छ त्यसलाई कसरी बढाउने? सो सबभन्दा पहिला के गरिदिने? जुन नम्बर अफ टर्न छ कोइलमा त्यसलाई के गरिदिने? हामी बढाइदिने by increasing the number of turn in the coil। र अर्को के भन्छ, जुन हाम्रो म्याग्नेटको जुन म्याग्नेटिक फिल्ड छ त्यसलाई स्ट्रङ बनाइदिने। के गर्ने? म्याग्नेटिक फिल्डलाई स्ट्रङ बनाइदिने। र अर्को के गर्न सकिन्छ? जुन नम्बर अफ टर्न छ नि कोइलको, त्यसलाई के गरिदिने? हामी इन्क्रिज गरिदिने। त्यसपछि के हुन्छ? जुन जेनेरेटरको इलेक्ट्रिसिटी प्रोड्युसिङ क्यापेसिटी छ त्यो आफै के हुन्छ? बढ्छ, त्यो आफै इम्प्रुभ हुन्छ। क्लियर छ? ओके, सो यसपछिको हाम्रो टपिक हो, सी, यसपछिको हाम्रो टपिक हो अब large scale sources of electricity। यो अलिकति हामी बुझौँ है। See, large scale of sources of electricity के के हो? तपाईँलाई थाहा छ लार्ज स्केलमा के के हो? लार्ज स्केलमा के भन्छ? Electricity can be produce in large scale by hydro electricity power plant, thermal power plant र न्युक्लियर पावर प्लान्ट। यो तिनवटा पावर प्लान्टबाट के हुन्छ? हामी लार्ज स्केल अफ इलेक्ट्रिसिटी हामी जेनेरेट गर्न सक्छौँ। के केबाट? हाइड्रो इलेक्ट्रिसिटीबाट, अर्को थर्मल पावर प्लान्टबाट र अर्को केबाट? हामी न्युक्लियर पावर प्लान्टबाट हामी के गर्न सक्छौँ? इलेक्ट्रिसिटीलाई बढी मात्रामा हामी प्रड्युस गर्न सक्छौँ। See, the total electricity producing capacity of Nepal is 83,000 megawatt। अब I don't know either this is the right data or not, but म पनि सानोबाट यहीँ पढेको छु। 83,000 हाम्रो नेपालको इलेक्ट्रिसिटी प्रोड्युसिङ क्यापेसिटी 83,000 मेगावाट छ अरे भन्नाले यस्तो हामी पढेका छौँ। इभन I don't know कि यो के हो, बट अब बुकमा छ, हामीलाई पढ्नै पर्छ। हाम्रो नेपाली सिलेबस यस्तो छ कि जे पाए त्यही समटाइम, सी, म सबैलाई भनेको होइन, तर कुनै कुनै बुकमा जे पाए त्यही लेखिरहेको हुन्छ क्या, जे पाए त्यही लेखिदिएछ साइन्समा, फिजिक्समा, न लजिक छ न केही छ। धेरै कुराहरू यस्तो छ। अब why I don't know why they use to do like this, but अहिले हामी के पढ्छौँ, बुकमा के पढेका छौँ? 83,000 मेगावाट हाम्रो नेपालको इलेक्ट्रिसिटी प्रड्युस गर्ने क्यापेसिटी हो, जसबाट एकर्डिङ टु एनइए। अब यो एनइए के हो? फुल फर्म याद राख्नु होला। एनइए भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटी। के? नेपाल इलेक्ट्रिसिटी अथोरिटी। अराउन्ड के? Around 2200 megawatt of electricity has been generated using hydro power। यो डाटा जुन, see, according to Nepal Electricity Authority अहिले हामी कति गर्दैछौँ? 2200 megawatt of electricity has been generated using hydro power। र यो कहिलेको डाटा हो? यो डाटा हो 2022को। कहिलेको? 2022को हिसाबले हाम्रो 2200 मेगावाटको इलेक्ट्रिसिटी हाइड्रो पावरबाट हामी जेनेरेट गर्दैछौँ। तर हाम्रो क्यापेसिटी कति छ? 83,000 megawatt। Can you imagine 83,000 megawatt भनेको के हो? यत्तिकै I don't know कसले यो लेख्यो स्टार्टिङमा, even I don't know, but 83,000 megawatt, it is very high amount of। यतिले कहाँ कहाँ कतिवटा कन्ट्रीलाई समेट्न सकिन्छ इलेक्ट्रिसिटी। हामी मात्र इलेक्ट्रिसिटी बेचेर एसियामा हामी के हुन सक्छौँ? धनी राष्ट्र बन्न सक्छौँ। सो I don't know के के सोचेर लेखिया छ। अब okay, leave it that, but हाम्रो जे बुकमा छ त्यो हामीलाई पढ्नुपर्छ। क्लियर छ यहाँसम्म? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिकमा हेर्छौँ। हाम्रो नेक्स्ट टपिक हो, अब धेरै इम्पोर्टेन्ट टपिक हो है। यो टपिक हो हाम्रो ट्रान्सफर्मर। यो के हो? ट्रान्सफर्मर। सो अब ट्रान्सफर्मर भनेको के हो? सी, डेफिनेसन पहिला हेर्छौँ। Transformer is an electrical device which is used for increasing or decreasing AC voltage। See, एउटा कुरा के तपाईँ सी अहिले नै कन्फर्म हुनुहोस् कि ट्रान्सफर्मरले मात्र एसी भोल्टेजलाई कन्भर्ट गर्ने हो, डिसी भोल्टेजलाई ट्रान्सफर्मरले कन्भर्ट गर्न सकिँदैन।
बुझ्नुभयो? डिसी भोल्टेजलाई ट्रान्सफर्मरले के गर्छ? कन्भर्ट गर्न सक्दैन, मात्र कसलाई गर्छ? एसीलाई गर्छ। क्लियर छ? सो यसले के गरिदिन्छ? ट्रान्सफर्मरको काम के हो? लो एसी करेन्टलाई हाई बनाइदिने र हाई एसी करेन्टलाई लो बनाइदिने। क्लियर छ? ट्रान्सफर्मरको काम के? लो एसी करेन्टलाई हाई बनाइदिने, हाई एसी करेन्टलाई के बनाइदिने? लो बनाइदिने। यही हो ट्रान्सफर्मरको काम। क्लियर छ? सो ट्रान्सफर्मर अब दुई टाइपको हुन्छ। के के छ? स्टेप डाउन ट्रान्सफर्मर र step up transformer. Are you clear? Step down transformer र स्टेप अप ट्रान्सफर्मर। सो अब हामी अगाडि हेर्छौँ। अब एकचोटि ट्रान्सफर्मरको स्ट्रक्चर हेरौँ है। यो ट्रान्सफर्मरको स्ट्रक्चर, ट्रान्सफर्मर कस्तो हुन्छ? सी, सबभन्दा पहिला ट्रान्सफर्मरमा हाम्रो के हुन्छ? प्राइमरी कोइल हुन्छ है। यो हाम्रो के हो ट्रान्सफर्मरको? यो हाम्रो primary coil. In the same way के हुन्छ हाम्रो? यो सेकेन्ड्री कोइल हुन्छ है। यो हाम्रो के हो? सेकेन्ड्री कोइल। क्लियर छ? यो प्राइमरी कोइल र यो सेकेन्ड्री कोइल। यो ट्रान्सफर्मरमा हेरौँ। सी, अब यो के भइसक्यो? यो म के भने, यो हाम्रो के हो? यो हाम्रो प्राइमरी कोइल। यो के हो? प्राइमरी कोइल। र यो हो हाम्रो secondary coil, secondary coil. Are you clear? बुझ्नुभयो म के बनाएँ? सबभन्दा पहिला यो प्राइमरी कोइल, यो हाम्रो सेकेन्ड्री कोइल। अब यो के भयो? अब यो नम्बर अफ टर्न हो। नम्बर अफ टर्न कहाँ? Number of turn in primary coil. कसको? यो प्राइमरी कोइलको। र यहाँनिर के हो? यो नम्बर अफ टर्न कसको? नम्बर अफ टर्न यो कसको? यो सेकेन्ड्री कोइलको। Are you clear? यो के हो? नम्बर अफ टर्न प्राइमरी कोइलको हो। यो के हो? नम्बर अफ टर्न यो हाम्रो के हो? सेकेन्ड्री कोइलको हो। क्लियर छ यहाँसम्म? ओके। सो अब के हुन्छ? यहाँबाट जुन हाम्रो भोल्टेज जान्छ, यसलाई हामी भन्छौँ प्राइमरी भोल्टेज। के भन्ने यसलाई? Primary voltage, primary voltage or else यसलाई हामी के भन्छौँ? इनपुट भोल्टेज पनि भन्छौँ। के? Input voltage. Clear छ? यसलाई इनपुट भोल्टेज पनि हामी समटाइम भन्छौँ। इन the same way यहाँबाट आउने जुन भोल्टेज जुन ट्रान्सफर्म भएर आउँछ, त्यसलाई हामी के भन्छौँ? Secondary voltage, secondary voltage or else हामी के भन्छौँ? Output voltage. के भन्छौँ? Output voltage. Are you clear? Clear छ यहाँसम्म? जुन हामी भोल्टेज दिन्छौँ ट्रान्सफर्मरलाई, जुन करेन्ट दिन्छौँ, त्यसलाई हामी भन्ने प्राइमरी अर इनपुट, र जुन बाहिर आउँछ, जुन हामीलाई ट्रान्सफर्मरले दिन्छ, त्यसलाई हामी के भन्ने? Secondary or output. Clear छ? ओके। सो अब हामी हेरौँ यहाँनिर पर। अब ध्यान दिनुपर्ने के? सी, यो जुन प्राइमरी भोल्टेज छ, यसलाई के नै डिनोट गर्छौँ हामी? गर्छौँ यो भी वानले। केले? भी वानले। र सेकेन्ड्री भोल्टेज या आउटपुट भोल्टेजलाई हामी केले? भी टूले डिनोट गर्ने। यो याद राख्नु होला, भिएन र V2। Number of turn in primary कोइललाई हामी के गर्छौँ? एन वानले। र number of turn in secondary कोइललाई हामी केले डिनोट गर्छौँ? एन टूले। बुझ्नुभयो? यो हाम्रो ट्रान्सफर्मरको स्ट्रक्चर। यसरी हामी के गर्छौँ ट्रान्सफर्मरलाई, तपाईँहरू ट्रान्सफर्मरको बारेमा यसरी बुझ्नुहोला। एकदमै इजी छ। प्राइमरी कोइल, सेकेन्ड्री कोइल, यो number of turn in primary coil, number of turn in secondary coil, primary voltage, secondary voltage, primary भोल्टेजलाई भी वानले डिनोट गर्ने, सेकेन्ड्री भोल्टेजलाई भी टूले डिनोट गर्ने, number of turn in primary कोइललाई an वानले denote गर्ने, number of turn in secondary कोइललाई केले डिनोट गर्ने? एन टूले डिनोट गर्ने। क्लियर छ यहाँसम्म? ओके। सो अब हामी के हेर्छौँ? अब हाम्रो नेक्स्ट टपिक हो, अब यो ट्रान्सफर्मर कुन प्रिन्सिपलमा काम गर्छ, यसको सी, यो कुन प्रिन्सिपलमा काम गर्छ, यो हामी हेरौँ। सो यसको प्रिन्सिपल के भन्छ? सी, when तपाईँहरूलाई पहिला म बुझाइदिन्छु, त्यसपछि म यो तपाईँलाई यो स्टेटमेन्ट पढेर सुनाउँछु। सी, म के भने, यो ट्रान्सफर्मरमा के हुन्छ? यो प्राइमरी कोइल होइन, यो हाम्रो के हो? प्राइमरी कोइल हो। इन the same way यो हाम्रो के हो? यो हाम्रो हो सेकेन्ड्री कोइल होइन। यताबाट के जान्छ हाम्रो? प्राइमरी भोल्टेज जान्छ। उताबाट के आउने हो? सेकेन्ड्री भोल्टेज आउने हो। यो हाम्रो प्राइमरी कोइल हो, प्राइमरी कोइल, र यो हाम्रो के हो? Secondary coil, secondary coil. So अब के हुन्छ? जसरी हामी एसी भोल्टेज प्राइमरी कोइलमा ट्रान्सफर्म गर्छौँ, पास गर्छौँ, जसरी प्राइमरी कोइलमा हामी एसी भोल्टेजलाई पास गर्छौँ, प्राइमरी कोइलले के गरिदिन्छ? एउटा म्याग्नेटिक फिल्ड बनाउन थाल्छ। के बनाउन थाल्छ? Magnetic field. कसरी? यस्तो यो एउटा म्याग्नेटिक फिल्ड बनाउन थाल्छ। यो यस्तै बढ्दै जान्छ। यसको म्याग्नेटिक फिल्ड के हुन्छ? यस्तो यो बढ्दै गयो, बढ्दै गयो, यो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अब जसरी यो बढ्दै बढ्दै जान्छ, अनि के हुन्छ? यो सेकेन्ड्री फिल्डले के भन्छ, एक्सपिरियन्स गर्छ? Change in magnetic field. के हुन्छ? सेकेन्ड्री कोइलले change in magnetic field experience गर्छ र त्यसको बेसमा के हुन्छ? यो सेकेन्ड्री कोइलले पनि के गरिदिन्छ? यो करेन्टलाई ट्रान्सफर्म गर्न स्टार्ट गरिदिन्छ। बुझ्नुभयो के भयो?
जसरी हामी प्राइमरी कोइलबाट एसी करेन्टलाई पास गराउँछौँ, एसी यो प्राइमरी कोइलले के गरिदिन्छ? आफ्नो अराउन्ड म्याग्नेटिक फिल्ड क्रिएट गरिदिन्छ र जुन म्याग्नेटिक फिल्ड क्रिएट गर्छ, त्यो सेकेन्ड्री कोइलले एक्सपिरियन्स गर्छ कि मेरो वरिपरि चेन्ज इन म्याग्नेटिक फ्लक्स भएको छ र त्यसपछि के गरिदिन्छ, त्यसलाई एक्सपिरियन्स गरेर सेकेन्ड्री कोइलले पनि के गरिदिन्छ, त्यहाँबाट इलेक्ट्रिसिटी बनाउन उसले ट्रान्सफर्म गर्न उसले के गरिदिन्छ, इलेक्ट्रिसिटीलाई कन्भर्ट गर्न उसले स्टार्ट गरिदिन्छ। क्लियर छ? ट्रान्सफर्मरको यो के भन्छ वर्किङ एकचोटि हेरौँ के भन्छ। ओके, सो अब हामी एकचोटि यसको स्टेटमेन्ट हेरौँ। हाम्रो यो प्रिन्सिपलले के भन्छ? के भन्छ? When AC voltage is supply to the primary coil। म पहिला सम्झाएँ के एसी भोल्टेजलाई जसरी हामी प्राइमरी कोइलमा सप्लाई गरिदिन्छौँ, अनि के हुन्छ? An alternating magnetic field is created around coil। When AC voltage supply to the primary coil, an alternating के हुन्छ त्यहाँनिर? म्याग्नेटिक फिल्ड एउटा के हुन्छ, एसी कोइलको त्यहाँनिर त्यो कोइलको नजिक के हुन्छ, बन्न स्टार्ट भइदिन्छ। त्यसपछि के हुन्छ? Due to this, the secondary coil experience the change in magnetic flux। अब सेकेन्ड्री कोइलले के गरिदिन्छ, एउटा एक्सपिरियन्स गर्छ कि यहाँनिर म्याग्नेटिक फिल्डमा चेन्ज भएको छ र त्यसको कारण के हुन्छ? The change in the magnetic flux produce AC in secondary coil। र त्यसपछि के हुन्छ, यो हाम्रो चेन्ज इन म्याग्नेटिक फ्लक्सको कारणले के हुन्छ, सेकेन्ड्री कोइलमा एसी प्रड्युस हुन थाल्छ। र यो प्रोसेसलाई हामी के भन्छौँ? यो प्रोसेसलाई हामी भन्छौँ म्युचुअल इन्डक्सन। के भन्ने? Mutual induction. So अब तपाईँहरूसँग कोही पनि सोध्यो, म्युचुअल इन्डक्सन भनेको यही हो के एसी कोइलमा जसरी के हुन्छ, जसरी प्राइमरी कोइलमा हामी के गरिदिन्छौँ, एसी करेन्टलाई जसरी हामी पास गरिदिन्छौँ, उसले के गरिदिन्छ, म्याग्नेटिक फिल्ड बनाउन थाल्छ र change in magnetic flux secondary कोइलले experience गर्छ र त्यसको कारण के हुन्छ, सेकेन्ड्री कोइलमा के हुन्छ, एसी प्रड्युस हुन थाल्छ। क्लियर छ? ओके, सो अब यो कोही सोध्छ कि on which principle does transformer work? So ट्रान्सफर्मरको principal हो म्युचुअल इन्डक्सन। के हो ट्रान्सफर्मरको प्रिन्सिपल? ट्रान्सफर्मरको प्रिन्सिपल म्युचुअल इन्डक्सन। र डाइनामो र जेनेरेटर सोध्यो भने याद राख्नु होला, त्यो हो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। के हो? Electromagnetic induction। Transformer mutual induction, transformer work on the principle of mutual induction र यो हाम्रो के हुन्छ, डाइनामो र generator work on the principle of electromagnetic induction। Clear छ यहाँसम्म? ओके, सो अब हामी आफ्नो नेक्स्ट पार्ट हेर्छौँ। हाम्रो नेक्स्ट पार्ट हो अब के हो हाम्रो अब? The relation between the number of coil in primary coil than in the secondary coil, primary voltage and second के प्राइमरी कोइल, सेकेन्ड्री कोइल र त्यसपछि तपाईँको के भन्छ, second number of turn in primary coil र number of turn in secondary कोइलको relation के छ? सो के हो? Secondary voltage by primary voltage is equal to number of turn in secondary coil by number of turn in primary coil। के सेकेन्ड्री भोल्टेज हाम्रो V2 by primary voltage हाम्रो V1 is equal to number of turn in secondary coil N2 by N1। यो कुरा अब यो फर्मुला याद राख्नु होला। यो फर्मुला जुन बेला हामी न्युमेरिकल पार्ट गर्छौँ यसको, त्यो बेला हामी यो युज गर्छौँ। अहिले यो रिलेसन तपाईँ याद राख्नु होला के secondary voltage by primary voltage is equal to number of turn in secondary coil by number of turn in primary coil। Clear छ यहाँसम्म? ओके, सो अब हामी आफ्नो नेक्स्ट पार्ट हेर्छौँ। हाम्रो नेक्स्ट पार्ट हो अब step up transformer। Step up transformer यो टाइप्स अफ ट्रान्सफर्मर हो। अब स्टेप अप ट्रान्सफर्मरको के हो? The transformer we change low AC voltage to high AC voltage। के लो एसी भोल्टेजलाई यसले के गरिदिन्छ? हाई एसी भोल्टेजमा बनाइदिन्छ। त्यसलाई हामी के भन्छौँ? Step up transformer. So यसको फिगर कसरी हुन्छ? त्यही ट्रान्सफर्मरको फिगर। यसको के गर्ने, यहाँनिर जुन नम्बर अफ टर्न छ, यसलाई के गरिदिने, यता कम गर्ने र यतातिर नम्बर अफ टर्न के गर्ने, बढी गरिदिने, किनकि काम हाम्रो के हुन्छ, यतातिर हुन्छ। क्लियर छ? यो हाम्रो हो स्टेप अप ट्रान्सफर्मर। के सानो भोल्टेजलाई यसले के गरिदिन्छ, लो एसी भोल्टेजलाई यसले के गरिदिन्छ, हाई बनाइदिन्छ। क्लियर छ? नम्बर अफ टर्न यहाँनिर कम राख्ने, यहाँनिर बढी राख्ने। क्लियर छ? ओके, सो अर्को अब हामी हेर्छौँ हाम्रो के हो अर्को type, step down transformer। So step down ट्रान्सफर्मरले के गरिदिन्छ? यसले हाई एसी भोल्टेजलाई यसले के गरिदिन्छ, लो गरिदिन्छ। हाई एसी भोल्टेजलाई यसले के गरिदिन्छ? To low AC voltage। High AC भोल्टेजलाई step डाउनको स्टेप अपको काम के थियो? सानो भोल्टेजलाई ठुलो बनाउने। स्टेप डाउनको काम के हो? ठुलो भोल्टेजलाई सानो बनाउने। सो यसको फिगर बनाउँदा हामी के गर्छौँ? यतातिर बढी नम्बर अफ टर्न राखिदिन्छौँ, यतातिर नम्बर अफ टर्न बढी राख्ने र यतातिर हामी के गर्छौँ, कम राख्छौँ। क्लियर छ? सो यो हाम्रो फिगर थियो स्टेप अप र स्टेप डाउनको। विथ this अब यसको काम सी, अब यो हाम्रो स्टेप अप ट्रान्सफर्मर कहाँ काम लाग्छ? स्टेप अप ट्रान्सफर्मर जहाँनिर हाम्रो बढी भोल्टेज चाहिएको हुन्छ, त्यो टाइममा हामी के गर्छौँ? स्टेप अप युज गर्छौँ। स्टेप डाउन कहाँ चाहिएको हुन्छ? जहाँनिर हामीलाई कम भोल्टेज चाहिएको हुन्छ, त्यो ठाउँमा हामी के गर्छौँ? स्टेप डाउन युज गरिरहेको हुन्छौँ। क्लियर छ? सो विथ this हाम्रो थ्योरी पार्ट इलेक्ट्रिसिटीको अब सकिसक्यो।
सो तपाईँहरू के गर्नु, पार्ट 1 र पार्ट 2 एकदमै राम्ररी हेर्नु, पढ्नु, कपी पेन लिएर बस्नु, एक एक कुरा पढ्नु, तपाईँहरू सबै बुझ्नुहुन्छ। सो तपाईँहरू थियोरी पार्ट बुझेपछि त्यसपछि म के गर्छु, आउँदो केही दिनमा म यसको न्युमेरिकल पार्ट हिट र इलेक्ट्रिसिटीको अर एल्स फिजिक्सको सबैको न्युमेरिकल पार्ट एउटै भिडियोमा कभर गरेर म तपाईँहरूलाई राखिदिन्छु। त्यसपछि न्युमेरिकल पार्ट क्लियर हुन्छ। सो क्लास 10को तपाईँको के हुन्छ, फिजिक्स पार्ट अब क्लियर भयो, बुझ्नुभयो? सो आजको लागि यति नै। यो थ्योरी पार्ट तपाईँहरू गर्दै बस्नु, आज यो सबै हेर्नु एकचोटि, बुझ्नु भएन कमेन्ट डाउन गर्नु, केही छ भने वाट्सएपमा मेसेज गर्नु। हाम्रो थुप्रैजनाले गर्नु पनि भयो, त्यसको लागि म धेरै खुसी छु। तपाईँहरूलाई सिकाउनलाई पढाउनलाई मलाई एकदमै मजा आउँछ। सो केही प्रब्लम छ भने फेरि तपाईँ मेसेज गर्नु, त्यहाँनिर वाट्सएप नम्बर म राखिदिएको छु तल, त्यसपछि कमेन्ट डाउन गर्नु, केही प्रब्लम छ भने म रिप्लाई गरिदिइहाल्छु। Okay, so thank you for today.